प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता। रूपन्देही 3 उपनिर्वाचन लोकतान्त्रिक मोर्चामा कुलमानलाई उम्मेद्वार बनाउने प्रस्ताव। बाजागाजाहरू जनताका आवाज पनि हुन् काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डंगोल। सामुदायिक विद्यालयको नतिजा खस्किनुको कारण खोज्नुपर्छ अध्यक्ष राजेन्द्र लिङ्देन। काङ्ग्रेस बैठकमा आवाज, मन्त्रीदेखि वडा सदस्यसम्मको भूमिकामा जनता सन्तुष्ट छैनन्। जसपाका प्रदेश अध्यक्ष यादवलाई पक्राउ गर्न 1000 बढी प्रहरी तैनात। जनताको विचार कागजमा पोखिने बित्तिकै गैरकानुनी भन्नेहरू निषेधको राजनीतिका पहरेदार हुन्, रासोपाका नेत्री सोभिता गौतमको जिकिर। धरतीको एकजनाले पनि माधव नेपालले भ्रष्टाचार गरेको प्रमाण दियोस्, जुनसुकै बलिदान दिन तयार छु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। केन्द्रीय समिति बैठकमा रामहरिको प्रश्न, नेताहरूलाई खुइलाएर पार्टी कहाँ पुग्छ? निजामती विधेयक राष्ट्रिय सभाबाट गायब पार्न खोजिएको आशंका छ, नेकपा एकीकृत समाजवादीका नेता डाक्टर विदुराम भूषालको जिकिर। आर्थिक विधेयक राष्ट्रिय सभाबाट बहुमतले पारित। बाफिया विधेयकलाई छिटो टुङ्ग्याउन अर्थ समितिलाई अर्थमन्त्री विष्णु पौडेलको आग्रह। माइतीघरमा सुनचाँदी व्यवसायीहरूको प्रदर्शन। अब नियुक्त हुने सरकारी कर्मचारीहरूले पेन्सन नपाउने, सामाजिक सुरक्षामा आबद्ध। सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या, सबै सेवा बन्द। मन्त्री परिषद पुनर्गठनपछि थायी राजौदा र नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण। मध्य सिरियामा विस्फोटमा 4 जनाको मृत्यु। र अन्तिम समाचार रहनेछ। पुटिनसँग ट्रम्पले भने इरान र युक्रेनमा कुनै प्रगति भएन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 असार 21 गते शनिबार, तदनुसार जुलाई 5 2025। आज अन्तर्राष्ट्रिय सहकारी दिवस, असार शुक्ल दशमी। सूर्योदय 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। शुक्रबार साँझ प्रधानमन्त्री ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका छन्। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्पेन गएका प्रधानमन्त्री ओली शुक्रबार कतारको दोहा हुँदै स्वदेश फर्किएका हुन्। 6 दिने स्पेन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता गरेका छन्। स्पेन सरकारका अध्यक्ष पेड्रो सान्चेज बीच द्विपक्षीय भेटवार्ता भएको थियो। नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली असार 14 गते शनिबार स्पेन प्रस्थान गरेका थिए। रूपन्देही 3 मा आउँदो कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। दलहरू उपनिर्वाचन केन्द्रित भएर छलफलमा जुटिसकेका छन्। सत्तासीन दल नेकपा एमाले त उम्मेद्वार नै छनौट गरिसकेको छ। एमालेबाट खिमलाल भट्टराई उम्मेद्वार बन्ने भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू पनि उपनिर्वाचन केन्द्रित छलफलमा जुटिसकेका छन्। यसैबीच 7 मधेस केन्द्रित दल सम्बन्ध सङ्घीय लोकतान्त्रिक मोर्चा उपनिर्वाचन केन्द्रित छलफलमा गत हप्तादेखि नै जुटेको हो। मोर्चामा मुख्यतया दुईवटा पार्टीले दावेदारी पेश गरेका छन्। डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ चौधरी नेतृत्वको नागरिक उन्मुक्त पार्टीले उम्मेदवारीका लागि दावेदारी पेश गरेका छन्, तर सहमति जुटिसकेको छैन। अन्य 5वटा दलहरूले तय भएको उम्मेद्वारलाई सघाउने वचन दिइसके पनि जनमत र नागरिक उन्मुक्ति बीच कुरा नमिलेको मोर्चाको घटक दल राष्ट्रिय मुक्ति मोर्चाका नेता केशव झाले बताएका छन्। तर ढिलो चाँडो सहमति जुट्ने उनले बताएका छन्। सहमति जुट्छ, मोर्चाबाट एकजना मात्रै उम्मेद्वार हुन्छ, नेता झाले भने। यसबीचमा थप सल्लाह गर्छौं। यसैबीच नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव गरेका छन्। मोर्चाका एक नेताका अनुसार चौधरीले कुलमानलाई उम्मेद्वार बनाउँदा हरेक हिसाबले राम्रो हुने बताएका छन्। उहाँ रेशम चौधरीले त्यो प्रस्ताव फ्याँक्नु भएपछि नै दल पनि पछाडि हटेका छन् जस्तो लाग्छ, ती नेताले भने। तर नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भने कुलमान पार्टी वा मोर्चाबाट उम्मेद्वार नबन्ने बताउँछिन्। कुलमान घिसिङ जस्ता व्यक्तिप्रति जनआस्था हुनु स्वाभाविक हो। उहाँको योगदान ऊर्जा क्षेत्रमा उल्लेखनीय छ, तर उहाँ नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभएको वा चुनाव लड्ने भनेर हालसम्म पार्टीमा कुनै औपचारिक संवाद प्रक्रिया वा निर्णय भएको छैन। त्यसैले हाल फैलिएको चर्चा हल्ला मात्रै हो। नागरिक उन्मुक्ति पार्टी कोही व्यक्तिको प्रतिष्ठा मात्र हेरेर होइन, उसको विचार, राजनीतिक दृष्टिकोण र पार्टीको सिद्धान्तसँग मेल राख्ने आधारमा निर्णय लिन्छ।
अध्यक्ष रन्जिता श्रेष्ठले भनेकी छिन्। त्यसो त यो हल्ला मात्रै भएको कुलमान निकट स्रोतको दावी छ। मुख्यतया सामाजिक सञ्जालहरूमा यस्तै हल्ला देखिन्छ, तर यो हल्ला मात्रै हो, झुटो हो यो। अहिलेका लागि उहाँ उज्यालो नेपाल अभियानमा हुनुहुन्छ, त्यसभन्दा दायाँ बायाँ केही छैन, स्रोतले भन्यो। उहाँको विदेश भ्रमण पनि त्यही उज्यालो नेपाल अभियानकै क्रममा हो। पछिल्लो पटक 2081 चैत 11 गते सरकारले प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेपछि कुलमानले राजनीतिमा आउने छनक दिइरहेका छन्। अहिले उनी विदेश भ्रमणमा छन्। मध्यपूर्वी देशहरू बहराइन, कतार, ओमान, दुबई लगायतका देशहरू घुमिरहेका छन्। असार 17 गते नेपालबाट उडेका कुलमान अहिले बहराइनमा छन्। उनी दुबई, ओमान र कतार समेत पुग्नेछन्। उनले मुख्यतया त्यहाँ कार्यरत नेपाली युवाहरूलाई भेट्ने लक्ष्य राखेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले बाजा नेपालको सङ्गीत र लयका सारथी मात्रै नभई जनताका आवाजहरू पनि रहेको बताएकी छिन्। शुक्रबार काठमाडौँमा अमूर्त सम्पदा संरक्षण तथा प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाद्वारा परम्परागत टोल, गुठी, खलकहरूलाई आर्थिक अनुदान सहयोग गर्दै उहाँले यस्तो बताएकी हुन्। उनले हरेक टोल, समुदाय, कुच गुठीहरूमा फरक फरक खालका मूर्त र अमूर्त सम्पदाहरू रहेको बताएकी छिन्। मूर्त सम्पदाहरू शरीर जस्तै भएको बताउँदै मूर्त सम्पदाको सास आत्मालाई अमूर्त सम्पदाले जीवित बनाउने बताएकी छिन्। अमूर्त सम्पदाको महत्त्वपूर्ण पाटो भनेको सङ्गीत भएको बताएकी छिन्। उपप्रमुख डंगोलले भनिन्, हरेक टोल, समुदाय, कुच गुठीहरूमा फरक फरक खालका सम्पदाहरू रहेका छन्। मृत र अमूर्त सम्पदाहरू रहेका छन्। मूर्त सम्पदाहरू हाम्रा शरीर जस्तै हुन्। मूर्त सम्पदाको सास आत्मा जीवित अमूर्त सम्पदाले बनाउँछ। अमूर्त सम्पदाको निकै नै महत्त्वपूर्ण पाटो भनेको हाम्रो सङ्गीत हो। सामाजिक, सांस्कृतिक, धार्मिक कार्यमा किन नहोस्, कुनै राजनीतिक अभियानमा नै किन नहोस्, विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र रहेको नेवार समुदायहरूको बाजाहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। बाजाहरू सङ्गीत र लय मात्रै होइनन्, हाम्रा आवाज पनि हुन्। बाजाहरू बाँचुन्जेलसम्म नेवार समुदायको सबैको आवाज रहिरहन्छ। उपप्रमुख डंगोलले पुस्तौँदेखिका सिप र ज्ञानहरू पुस्तान्तरण गर्दै संस्कृतिहरूको संरक्षण गर्न जरुरी रहेको बताएकी छिन्। परम्परागत टोल, गुठी, खलकहरूले आफ्नो समुदायको पहिचान गर्न मद्दत गरिरहेको बताएकी छिन्। पर्व, बाजा, जात्राहरूमा आफ्नो पहिचान रहेको बताएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रशस्त लगानी भएर सामुदायिक विद्यालयको नतिजा खस्किनुको कारण खोज्नुपर्ने बताएका छन्। झापाको हल्दीबारी गाउँपालिकालाई त्यहाँ आयोजित पूर्ण साक्षर पालिका घोषणा गर्दै लिङ्गदेनले सरकारले सामुदायिक विद्यालयमा प्रशस्त लगानी गरे पनि नतिजा खस्किनुको कारण खोज्नुपर्ने समय आएको बताएका छन्। कहाँ कमजोरी भयो, यति धेरै लगानी गरेर पनि सामुदायिक विद्यालयको परिणाम कमजोर हुनुको कारण के हो? उनले निजी विद्यालयभन्दा किन कमजोर छ भनेर प्रश्न गरेका छन्। भौतिक पूर्वाधारदेखि शिक्षक तथा कर्मचारीको तलब, तालिम सबै विषयमा निजीभन्दा सामुदायिक विद्यालय पहुँच योग्य रहेको बताउँदै सङ्घीय सांसद समेत रहेका लिङ्गदेनले शिक्षक अभाव भएका ठाउँमा पालिकाहरूले निजी स्रोतबाट शिक्षक नियुक्ति गरेको आफूले पाएको उल्लेख गरेका छन्। भवन नभएर वा तलब नपुगेर वा तालिम नभएर कारण के हो कि कमजोरी र कारणहरू हामीले खोज्नुपर्छ। उनले भने, हाम्रो देश कस्तो बनाउने भन्ने कुरा अहिले उत्पादन भएका विद्यार्थीबाटै हो। आगामी भविष्य र नेपाल कस्तो हुन्छ भन्ने हामीले उत्पादन गर्ने विद्यार्थीले निर्धारण गर्छ। आगामी दिनमा देश राम्रो नराम्रो जस्तो बने पनि त्यसको जस र अपजस शिक्षकहरूले लिनुपर्ने उनको भनाइ छ। कार्यक्रममा शैक्षिक सत्र 2081 को एसईई परीक्षामा हल्दीबारीबाट उत्तीर्ण भएका 308 विद्यार्थीमध्ये उत्कृष्ट 32 विद्यार्थीलाई नगदसहित सम्मान गरिएको थियो। प्रमुख अतिथि लिङ्गदेन, गाउँपालिका अध्यक्ष रविन्द्र लिङ्गदेन, उपाध्यक्ष लक्ष्मीदेवी मैनाली लगायतले उत्कृष्ट विद्यार्थीलाई सम्मान गरेका छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतमले मन्त्रीदेखि वडा सदस्यका भूमिकासँग जनता सन्तुष्ट नभएको बताएकी छिन्। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्दै नेत्री गौतमले यस्तो बताएकी हुन्। पार्टी र जनप्रतिनिधिको भूमिका कमजोर बन्दै गएको छ, यसलाई कसरी सुधार गर्ने पार्टीले गम्भीर रूपमा लिनुपर्छ, गौतमले भनिन्। वडा सदस्यदेखि मन्त्रीसम्मका नेताहरूको भूमिकाप्रति कार्यकर्ता र जनता सन्तुष्ट हुन सकेका छैनन्। तिनै तहका सरकारले विनियोजन गरेको बजेटका विषयमा पारदर्शिता नदेखिएको पनि उनले बताएकी छिन्। सरकारका मन्त्रीहरूको बजेट वितरण पारदर्शी भएन, लुटको धन फुपूको श्राद्ध भने जस्तै आफ्नै क्षेत्रमा लगेको जस्तो भयो, उनले भनिन्। अब पार्टीले बजेट विनियोजन प्रणालीलाई वैज्ञानिक बनाउनु पर्ने पनि उनले बताएकी छिन्। अर्को प्रसङ्गमा नेत्री गौतमले पार्टी बैठकलाई दुनियाँले हेरिरहेको बताउँदै एउटाले अर्को नेतालाई हिलो छ्याप्ने काम बन्द गर्न आग्रह गरेकी छिन्। आफूले गरेको काम र निर्णयको जिम्मेवारी आफै लिने हो, आफू काम आफू गर्ने अनि दोष अर्कालाई थोपार्नुको कुनै तुक छैन, उनले भनिन्। सामाजिक सञ्जालमा जिम्मेवारीमा बसेका नेताले पार्टीलाई खुइल्याउने कामले कसैलाई फाइदा नपुग्ने गौतमको भनाइ थियो।
जसपा नेपालका मध्य प्रदेश अध्यक्ष तथा पूर्व प्रदेश सांसद अशोक यादवलाई पक्राउ गर्न सर्लाहीमा 1000 भन्दा बढी प्रहरी तैनाथ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेता यादवलाई पक्राउ गर्न सर्लाही जिल्ला अदालतबाट शुक्रबार दिउँसो पक्राउ पुर्जी जारी भएपछि पक्राउ गर्न सर्लाही प्रहरीले जिल्लाका सम्पूर्ण युनिटलाई पूर्ण तयारी अवस्थामा राखेको छ। जिल्लामा रहेका सम्पूर्ण प्रहरी युनिटलाई निगरानी गर्न तथा जहाँ देखिए पनि तत्काल पक्राउ गर्न निर्देशन दिइसकिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी सरोज राईले जानकारी गराएका छन्। प्रहरीले नेता यादवको मोबाइलको ट्रेकिङ गरिरहेको तथा केन्द्रसित मोबाइलको लोकेसन पत्ता लगाउने काममा समन्वय गरिरहेको डीएसपी राईले जानकारी गराएका छन्। जिल्लाको विभिन्न युनिटबाट प्रहरी ल्याएर जिल्ला प्रहरी कार्यालयमा पूर्ण तयारी अवस्थामा रहेको र प्रहरीले सबैतिर निगरानी बढाएको बताउँदै डीएसपी राईले नेता यादवलाई पक्राउ गर्ने जानकारी गराएका छन्। नेता यादव र सर्लाही प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्काबीच बिहिबार राति गाली गलौज भएको अडियो सार्वजनिक भइसकेको छ। गाली गलौजको घटनापछि बिहिबार राति नेता यादवलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि ढुङ्गामुढा प्रहार भएको थियो। नेता यादवका मानिसहरूले प्रहरीको गाडीमाथि आक्रमण गरी तोडफोड गरेको, प्रहरीको काम कारबाहीमा अवरोध सिर्जना गरेको र सार्वजनिक बाटो रोकेको आरोप प्रहरीले यादवमाथि लगाएको छ। सरकारी गाडी सम्पत्ति तोडफोड गरेको र सरकारी कामकाजमा बाटो रोकेर बाधा व्यवधान सिर्जना गरेको आरोप नेता यादवमाथि रहेको छ। प्रहरी प्रतिवेदनको आधारमा पक्राउ पुर्जी जारी भएको प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियानलाई नेपाली जनताको अभियान भनेकी छन्। राजनीतिक मुद्दामा जनताको विचार, चेतना र प्रतिवाद हुने भन्दै उनले अभियानको सुरुवात पार्टीले गरे पनि त्यसको निरन्तरता जनताले गर्ने तर्क गरेकी छन्। हस्ताक्षर अभियानको सुरुवात पार्टीले गरे पनि यसको निरन्तरता दिने नेपाली जनता हुन्। जनताको विचार कागजमा पोखिने बित्तिकै गैरकानुनी भयो भन्नेहरू निषेधको राजनीतिको पहरेदार हुन्, गौतमले फेसबुकमा लेखेकी छिन्। अभियानलाई लिएर अदालतलाई प्रभावमा पार्न खोजियो भन्नेहरू नै अदालतको असली अवहेलना गर्ने भएको जिकिर गरेकी छिन्, किनकि यिनीहरूले अदालतलाई प्रभावमा पार्न सकिने संस्थाको रूपमा प्रचार गरिरहेका छन्, उनले भनेकी छिन्। उनले सरकारले मुद्दा दायर गरेकै कारण यो मुद्दा कानुनी बनेको दोहोऱ्याएकी छन्। जति यो मुद्दा कानुनी देखिन्छ त्योभन्दा धेरै गुणा बढी यो राजनीतिक प्रतिशोधको उपज हो, उनले भनेकी छन्। रासोपाले लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध साधिएको तर्क गर्दै आएको छ। पार्टीले उक्त प्रतिशोधका विरुद्धमा हस्ताक्षर अभियान चलाएको पार्टीका नेताहरूको भनाइ छ। सहकारी ठगी मुद्दामा मुसिएर कारागारमा रहेका लामिछानेले गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर 20 पृष्ठ लामो अपिल जारी गरेका थिए। उक्त अपिल पत्र मार्फत उनले हस्ताक्षर सङ्कलनको घोषणा गरेका थिए। त्यस अनुरूप अहिले पार्टीले हस्ताक्षर अभियान जारी राखेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूले भ्रष्टाचार गरेको छ भनेर प्रमाण प्रस्तुत गरे जुनसुकै बलिदान दिन तयार रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नबिराउनु नडराउनु भन्ने आफ्नो एउटा मान्यता रहेको बताएका छन्। बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता नरहेको उनको भनाइ छ। यो धरतीका एकजनाले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरे जुनसुकै बलिदान गर्न आफू तयार रहेको घोषणा गरेका छन्। आफू सधैँ अनुशासन, नियम विधिको पालना गर्ने प्रक्रियालाई सम्मान गर्ने व्यक्ति भएको बताएका छन्। अध्यक्ष नेपालले भनेका छन्, मेरो एउटा मान्यता छ, नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान दिन तयार छु। म अनुचित कुराको कहिल्यै पनि पक्षमा रहन्न। म जहिले पनि अनुशासन, नियम विधिको पालना गर्ने, प्रक्रियालाई सम्मान गर्ने, राम्रो संस्कृति र संस्कारमा जोड दिने, कहिले पनि बदलाको भावनाबाट नहिँड्ने, सकेसम्म सबैलाई समेटेर लैजाने सोच भएको मान्छे हुँ। अध्यक्ष नेपालले जीवनमा चुनौतीहरूको सामना गर्ने आँटका साथ अघि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले पार्टीका नेताहरूलाई खुइल्याएर पार्टी बलियो हुन नसक्ने बताएका छन्। सानेपामा शुक्रबार बसेको केन्द्रीय कार्यसमिति बैठकमा धारणा राख्दै खतिवड़ाले सभापतिदेखि पदाधिकारीहरूलाई खुइल्याउँदा पार्टी कहाँ पुग्छ भन्ने प्रश्न समेत गरेका छन्। कसैले सभापतिलाई, कसैले उपसभापतिलाई र महामन्त्रीलाई खुइल्याउने अनि पार्टी कहाँ पुग्छ, खतिवड़ाको प्रश्न छ। यो पार्टी सबैको हो। केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य मोहन बस्नेतले महामन्त्री गगन थापाप्रति हिंसात्मक अभिव्यक्ति दिएका थिए भने नेता शेखर कोइरालाले विनोद चौधरीको केन्द्रीय सदस्यको भूमिकामाथि प्रश्न उठाएका थिए। यही सेरोफेरोमा केन्द्रित रहेर नेताहरूले आफ्ना गुट अनुसार धारणा राखिरहेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका खतिवड़ाले पार्टीले निर्देशन दिएका खण्डमा समितिको सभापतिको जिम्मेवारीबाट अलग हुने पनि बताएका छन्। पार्टीले भन्छ भने राज्य व्यवस्था तथा सुशासन समिति सभापतिबाट अलग हुन्छु। उनले भने, हाम्रै पार्टीका सांसदहरूले पनि आलोचना गर्नुभएको छ। म पार्टीले पठाएर त्यो जिम्मेवारीमा गएको हो। पार्टीले भन्छ भने म सभापतिबाट अलग हुन्छु। राज्य व्यवस्था समितिमा सांसदहरूले सभापति खतिवड़ाको भूमिकामाथि पनि प्रश्न उठाएका थिए। निजामती विधेयकमा रहेको कुलिङ पिरियडबारे समितिले गरेको निर्णयसँग बाजिने गरी विधेयक प्रतिनिधि सभाबाट पारित भएको भन्दै आलोचना भइरहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले प्रतिनिधि सभाबाट सन्देशसहित आएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदन अझै वितरण नगरिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद भूषालले 18 असारमा विधेयक सभामा टेबल भएको भए पनि अहिलेसम्म प्रतिवेदन वितरण नहुनु गम्भीर विषय भएको बताएका छन्। विधेयकको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिको निर्णयअनुसार नबनेको विषयमा गम्भीर विवाद उठेकाले विधेयकलाई लिएर आशंका थपिएको बताएका छन्। विधेयकको प्रतिवेदन वितरण नगर्नुको कारण के हो प्रश्न समेत गरेका छन्। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको संघीय निजामती सेवा विधेयक 18 असारमा यो सदनमा प्रस्तुत भएको थियो, तर आजसम्म पनि त्यस विधेयकको प्रतिवेदन हामीलाई वितरण गरिएको छैन। यो प्रतिवेदन नै राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय अनुसार बनेन भनेर गम्भीर रूपमा विवाद उठेको र शङ्का भएको यो अवस्थामा हामीलाई प्रतिनिधि सभाबाट सन्देशसहित आएको विधेयकको प्रतिवेदन किन वितरण गरिएको छैन, यसले अर्को आशंका जन्माएको छ। विधेयक गायब पार्न खोजिएको हो कि भन्ने शङ्का लागेको छ, उनले भनेका छन्। विधेयकको प्रतिवेदन वितरण नगरिनुको कारण गायब पार्न खोजिएको हो कि भन्ने आशंका रहेको उनको भनाइ छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकले आर्थिक विधेयक 2082 पारित गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सभाको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक 2082लाई सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइस् भन्ने प्रस्ताव पेश गरेपछि बहुमतले उक्त प्रस्ताव पारित गरेको हो। आर्थिक विधेयक राष्ट्रिय सभाबाट संशोधन बिना मूल रूपमै पारित भएको छ। अर्थ समितिमा छलफलमा रहेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया विधेयकबारे छिटोभन्दा छिटो निष्कर्षमा पुग्न आग्रह गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बाफिया बारेको छलफलमा मन्त्री पौडेलले यस्तो आग्रह गरेका हुन्। छिटो भन्दैमा आवश्यक छलफल नै नगरी पास गर्ने भन्ने आशय आफ्नो नभएको भन्दै पर्याप्त छलफल गरेर चाँडो गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार अर्थ समितिलाई बाफिया विधेयकलाई अघि बढाउन सन्दर्भमा अर्थ मन्त्रालय र राष्ट्र बैंकमा काम कारबाहीको जे जस्तो सूचना चाहिन्छ त्यसका लागि सहयोग गर्न तयार रहेको आफूले बताएका छन्। अर्थमन्त्री पौडेलले भने, यो बाफिया सम्बन्धी विधेयकमा हामी जुनसुकै छलफल गरिरहेका छौँ, यसमा छिटोभन्दा छिटो समितिमा निष्कर्षमा पुगोस् भन्ने मेरो चाहना छ। त्यसका लागि संशोधनकर्ता र समितिले जरुर सहयोग गर्नुहुन्छ भन्नेमा मेरो विश्वास छ। यो विधेयकको सन्दर्भमा हामी छिटो निष्कर्षमा पुगौँ। छिटो भन्नाले सम्बन्धित विषयले जुन लेभलसम्मको छलफलको डिमान्ड गर्छ त्यो तहको छलफल गरौँ, तर ढिलो नगरौँ। सुनचाँदी व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। शुक्रबार पनि व्यवसायीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले सुन तथा सुनका गहनामा लगाइएको 2% विलासिता कर, हिरा तथा बहुमूल्य पत्थरमा 13% भ्याट लगाइएको भन्दै यसलाई हटाउन माग गरेका छन्। उनीहरूले सुनको भन्सार 6% कायम गर्न, सुनचाँदीको कारोबारको लागि स्पष्ट नीति नियमावली निर्माण गर्न र सुन तथा सुनका गहना लगाइएको 2% विलासिता कर, हिरा तथा बहुमूल्यमा पत्थरमा 13% भ्याट खारेज गर्न माग गरेका छन्। उनीहरूले हाम्रो पसिना हाम्रो पहिचान, सुनचाँदी व्यवसायी हाम्रो सम्मान लगायतका प्लेकार्ड र नारासहित विरोध गरिरहेका छन्। आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने भएको छ। अर्थ मन्त्रालयले सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउन सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड समिति तथा प्रतिष्ठानहरूलाई परिपत्र गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबिहोर्ने पनि जानकारी गराएको छ। यातायात व्यवस्था विभागको सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या आएको छ। प्रणालीमा समस्या आएकोले विभागले सवारी चालक अनुमति पत्रसँग सम्बन्धित सबै सेवा, EDL, online आवेदन, अत्यावश्यक लाइसेन्स प्रिन्ट लगायत सबै सेवा बन्द हुन पुगेको छ। विभागले शुक्रबार एक सूचना निकालेर प्रणालीमा देखिएको समस्या समाधानका लागि प्रयास भइरहेको उल्लेख गरेको छ। थाइल्यान्डका राजा महावजिरालोङकोर्नले यस हप्ताको सुरुमा मन्त्रीहरूको शाही अनुमोदनपछि बिहिबार नयाँ मन्त्रीपरिषदको शपथ ग्रहण गराएका छन्। उपप्रधानमन्त्री सूर्य जुआङ गुरुङ रुवाङ किटले कार्यवाहक प्रधानमन्त्रीको रूपमा आफ्नो हैसियतमा 14 जना नवनियुक्त र पूर्णनियुक्त मन्त्रीहरूलाई राजा समक्ष निष्ठाको शपथ ग्रहण गराएका छन्। नैतिक अनुसन्धानको लागि संवैधानिक अदालतले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नबाट निलम्बन गरिएकी प्रधानमन्त्री पेटोङटार्ना शिवानात्रलाई पहिले संस्कृति मन्त्रीको रूपमा दोहोर्याएर नियुक्त गरिएपछि समारोहमा उपस्थित भएकी थिइन्। गत महिना 36 जना सिनेटरहरूको समूहले पेटोङटार्नालाई पदबाट बर्खास्त गर्न अदालतमा निवेदन दिएका थिए। कम्बोडियासँगको सीमा मुद्दाहरूमा चुहाट भएको टेलिफोन।
वार्तासँग सम्बन्धित गम्भीर नैतिक उल्लङ्घनको आरोप लगाउँदै उनलाई पदबाट बर्खास्त गर्न माग गरेका थिए। सिरियाको मध्य सहर हामाको पूर्वमा रहेको जबरिन गाउँमा विस्फोट हुँदा 4 जना सर्वसाधारणको मृत्यु भएको छ। साथै 9 जना घाइते भएको सिरियाली स्वास्थ्य अधिकारीहरूले बताएका छन्। स्थानीय आपतकालीन अधिकारीहरूले भग्नावशेष मुनि फँसेको विश्वास गरिएको जीवित व्यक्तिहरूको खोजीमा सिरियाली नागरिक रक्षा टोलीहरूले उद्धार कार्य जारी राखेको बताएका छन्। विस्फोटको कारण स्पष्ट हुन सकेको छैन। कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। विस्फोटको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ। दर्शकबिन, आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार आफ्नो रुसी समकक्षी भ्लादिमिर पुटिनसँग इरान र युक्रेन द्वन्द्वको बारेमा कुनै प्रगति नभएको बताएका छन्। टेलिफोन संवादका क्रममा उनले यस्तो बताएको हो। पुटिनसँग आफूले लामो समयसम्म कुरा गरेको वार्ताका क्रममा इरानसहित युक्रेनको बारेमा पनि चर्चा भएको बताएका छन्। रुसी राष्ट्रपतिका सहयोगी युरी उसाकोभका अनुसार लगभग 1 घण्टा चलेको फोन वार्तामा पुटिनले मस्कोले युक्रेनसँगको द्वन्द्वमा आफ्नो लक्ष्यहरू प्राप्त गर्ने बताएका छन्। पुटिनका सहयोगीले युक्रेनसँगको तेस्रो चरणको वार्ताको लागि रुस तयार रहेको बताएका छन्। पुटिन र ट्रम्पले रुस र संयुक्त राज्य अमेरिका बीचको ऊर्जा र अन्तरिक्ष सहितको आर्थिक परियोजनाहरूको श्रृङ्खला कार्यान्वयन गर्न आफ्नो पारस्परिक चासो देखाएका छन्। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे पुनः अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।